जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनको आचार मीमांसाका विषयमा चर्चा गरिरहेका छौँ र त्यसैका अघिल्लो प्रस्तुति आज प्रस्तुत गर्नेछौँ र साथमा केही नीति वचनहरू पनि प्रस्तुत गर्नेछौँ। उपनिषद र गीता दर्शनको आचार मीमांसा अन्तर्गत अथवा आचार सिद्धान्त अन्तर्गत त्रिगुणात्मिका प्रकृति भन्ने विषयमा चर्चा गरिनेछ। आदिम युगमा मुख्यतया वर्ग विभाजन नभएको अवस्थामा मानव समुदायमा कुनै पनि श्रेणी विभाजन भएको थिएन। जब व्यक्तिगत सम्पत्ति र राज्यको उत्पत्ति पछि उत्पादक शक्तिको विकास तीव्र रूपमा भएर गयो त्यस र पेसा एवं व्यवसायका विविध क्षेत्रहरू उद्घाटित भए, मानिसका पेसाहरूमा पनि विविधता आयो। त्यसले उत्पादनमा व्यापक रूपमा वृद्धि गर्यो। पेसागत रूपमा समाजको विभाजन भएपछि एउटा वर्ग विचार, दर्शन, नीति, नियम, विधि विधानदेखि लिएर शिक्षा, सूचना प्रविधिको निर्माणमा संलग्न हुने र अर्को वर्ग शासन सञ्चालक र तेस्रो वर्ग श्रम कार्यमा संलग्न रहने अवस्थाको विकास भयो। पहिलोलाई ब्राह्मण भनियो, दोस्रो समुदायलाई शासन व्यवस्थामा संलग्न रहने क्षत्रिय भनियो, जससँग राज्य सत्ताको बागडोर पनि आफ्नै हातमा रहेको हुनाले त्यसले सम्पूर्ण शासकीय शक्तिदेखि लिएर अनुग्रह अथवा कृपा, श्राप अथवा कठोर दण्ड दिन सक्ने शक्ति आर्जन गरेको अवस्थामा प्रभुत्वशाली वर्गको स्थापना भयो। यसरी विकास भयो जो क्षेत्रीय वर्गका रूपमा विकसित भयो। त्यसपछि उत्पादित सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा व्यापार विनिमय गर्ने व्यापारिक वर्ग देखा पर्यो। यिनमा पनि वैश्य र शूद्र मुख्यतया उत्पादक शक्तिका रूपमा रहे। यसरी मानव समुदायलाई पेसा, व्यवसाय एवं क्रियाशीलताका आधारमा बाँडियो। समाज मुख्यतया वर्ग र वर्णका रूपमा विभाजित भयो। यो पनि सामाजिक विकासकै अनिवार्य परिणति र नियमका रूपमा आबद्ध थियो। यसरी वर्ग र वर्णमा विभाजित भएको मानव समुदायका आचार, व्यवहार, रुचि, चेतना, ज्ञान आदिका आधारमा ती सबै मानव समुदायलाई तीन वर्गमा विभाजित गरियो। यस प्रकारले श्रेष्ठ वर्ग एउटा भयो, अर्को मध्यम दर्जाको र अर्को निम्न कोटिको। प्रत्येक मानिसलाई उसको गुण र आचरणका आधारमा विभाजन गर्ने काम भयो। यसमा सत्वगुणलाई उत्तम भएको मानियो, रजोगुणलाई मध्यम किसिमको मानियो, तमोगुणलाई निम्न कोटिको भनेर मानियो। यस युगमा उत्पादन पद्धतिका आधारमा त्यसरी स्पष्ट रूपमा वर्ग विभाजन भएको नदेखिए पनि मानिसको आर्थिक हैसियत, खानपिन, रहन सहनका आधारमा तीनवटा श्रेणीहरू थिए। यो नै त्यस समाजको एक प्रकारले वर्गीय स्थिति रहेको थियो। यसमा शासक श्रेणीका मानिस, जसमा क्षेत्रीय र ब्राह्मण जसलाई सत्वगुणको श्रेणीमा राखिएको थियो भने राज्य सत्ताको संरक्षक सेना, व्यापारी वर्गलाई मध्यम श्रेणीको रजोगुणको श्रेणीमा राखिएको थियो। त्यसरी नै समाजको तल्लो वर्ग श्रमजीवी वर्गलाई शूद्र एवं दासहरूलाई अधम श्रेणी अर्थात् तमोगुणको श्रेणीमा राखिएको थियो। यसरी विभिन्न श्रेणीमा राखिएका मानिसहरूको काम, कर्तव्य, खानपिन, रहन सहन।
स्वभावहरू पनि सत्व रज तम गुणका आधारमा नै बाँडिएको थियो। आधुनिक युगमा विश्लेषण गरिएको वर्गीय अवस्था नै प्राचीन युगको गुणका आधारमा गरिएको श्रेणी विभाजन अथवा वर्ग विभाजन नै थियो। यस कुरालाई गीतामा यसरी प्रस्तुत गरिएको छ। सत्वगुणले युक्त मानिस भएका मानिसको आन्तरिक चेतनादेखि लिएर खानपान रहनसहनसम्मका कुराहरू एक प्रकारका हुन्छन् भने रजोगुण बहुल भएका मानिसहरूका आधारभूत मानवीय गुण अर्थात् खानपान, रहन सहन, स्वभाव एकदमै फरक खालका देखिन्छन्। त्यसमध्ये सत्वगुण भएका मानिसहरूले देवताको श्रेणीमा पुग्छन् भने उनीहरूको खानेकुरा पनि आयुवर्धक, रोगनाशक, खाँदा स्वादिलो, रसिलो, चिल्लो, मनलाई आकृष्ट पार्ने भोजनहरू गर्छन्। उपरोक्त प्रकारको खानपानको व्यवस्थाका लागि प्रभुत्वकारी आर्थिक व्यवस्था हुनु पर्यो। यस्तो खाना जुट्ने हैसियत हुनु पर्यो। सत्वगुणशील व्यक्तिले खाने आयुवर्धक, स्वास्थ्यवर्धक, सुख प्रसन्नता प्रदान गर्ने रसिलो, चिल्लो, पोसिलो, मनलाई आकर्षित गर्ने खाने वस्तुहरू सात्विक मानिसहरूका लागि सदा प्रिय मानिन्छन्। यस्तो प्रकारको दैनिक खाना जुट्न सक्ने आधार भनेको निश्चित रूपमा सत्ताका मानिसहरूले प्राप्त गरेको आर्थिक अवस्थाले मात्र जुटाउन सक्दछ। यो सत्वगुणका विषयमा भनेको गीताको कथन थियो। त्यस्तै गरी रजोगुणमा भएका मानिसहरूको खानपान कस्तो हुन्छ र त्यस्ता मध्यम श्रेणीका मानिसहरूको आर्थिक हैसियत र त्यसबाट उपलब्ध खानपिनको स्वरूप बारे गीतामा फेरि यसरी भनिएको छ। अलि तितो टर्रो, अमिलो अमिलो, पिरो तातो, रुक्खा सुक्खा, त्यति स्वास्थ्यवर्धक पनि नभएका खानपिन रजोगुण भएका व्यक्तिहरूमध्ये खान्छन्। किनभने समाजमा विद्यमान मध्यम श्रेणीका मानिसहरूको आर्थिक हैसियत पनि त्यति राम्रो नहुने भएका हुनाले उनीहरूको खानपिनको स्तर पनि यस्तो यस्तै हुन गएको हो। यस प्रकारको खानपिनले मानिसको स्वास्थ्य बिग्रिने, रोग लाग्ने खालको देखिन्छ। यो चाहिँ रजोगुणका मानिसहरूको स्वभाव बताइयो। यस्तै गरी समाजको सबैभन्दा निम्न श्रेणीका मानिसहरूको खानपान, रहन सहन र स्वभावका बारेमा पनि गीताले किटान गरेको छ र भनेको छ, धेरै दिनको बासी तेवासी, कुनै प्रकारको रस पनि नभएको, दुर्गन्ध आउने, अर्काले फालेको जुठो पुरो काँचो कचिलो खानाको भोजन तमोगुण भएका मानिसहरूको भोजन मानिन्छ। किन गरिब र श्रम साधनविहीनहरूले यस्तै प्रकारको कमसल खालको भोजन गर्न बाध्य थिए। यस प्रकारको खानपान रहनसहनको हिसाबले दास युगमा मुख्यतया यिनै तीन श्रेणीका मानिसहरू थिए। त्यसै कारण समाजलाई र प्रकृतिलाई त्रिगुणात्मिका प्रकृति भनिएको मुख्य कारण हो। यस्तै गरी तीनवटै श्रेणीका मानिसहरूको चाल चलन, संस्कार, संस्कृति, सामाजिक हैसियतदेखि लिएर धेरै विषयमा समाजलाई तीन श्रेणीमा विभाजन गरिएको पाइन्छ। खास गरेर गीताले यस प्रकारको सामाजिक श्रेणी विभाजनलाई दार्शनिक विश्लेषणको आधारमा मूल विषय नै बनाएको देखिन्छ। उपनिषद र गीता दर्शनको आचार मीमांसामा समाजको श्रेणी विभाजन हुने ठूलो महत्त्व राख्दछ भन्ने कुरा मैले आजको आचार मीमांसामा निवेदन गरेँ। अब आगामी व्याख्यानमा पनि यही आचार मीमांसाको बाँकी अंश प्रस्तुत गरिनेछ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। प्राय गरेर एकै ठाउँमा सबै गुणहरू पाउन सकिँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कान्तोषि नित्य मधुरोषि रसाकुलोषि किञ्चासि मानव मन सुखद सदैव इच्छो तवास्ति सकलं परमेकनूनं यत्सेवितो मधुरतां त्यजसि क्रमेण। उद्भट सागरको 68औं पद्य हो यो। यो उखुलाई लक्षित गरेर भनिएको कुरा हो। हे उखु, तिमी साह्रै कोमल छौ, मिठा छौ, गुलिया छौ, तिम्रो अङ्ग पनि रसै रसले भरिएको छ।
मानव मनलाई पनि आनन्द प्रदान गर्दछौ, तर तिमीमा एउटा कुराको असाध्य कमी छ। त्यो भनेको के हो भने मिठोपन खानेहरूले तिमीलाई क्रमशः परित्याग गर्दै गर्दै जान्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कसैले आफ्ना दाताबाट अभिष्ट फल दिन विलम्ब गरेको अवस्थामा उसैलाई भनिएका कुरा यस नीति पद्यले बताएको छ। कल्पवृक्षोपि कालेन भवेद यदि फलप्रद किम विशेषस्तदा तस्य वन्यै रन्यै महिरुहै। उद्भट सागरको 69औं पद्य हो यो। यसको तात्पर्य हो, कल्पवृक्ष भनिएको वृक्ष भएर पनि यदि समयमै त्यसले कुनै प्रकारको फल दिँदैन भने वनका अरू रुखहरू र त्यो कल्पवृक्षमा के फरक पाउन गयो? अर्थात् कल्पवृक्ष हुनुको विशेष फल नै के रह्यो र, अर्थात् त्यसले तुरन्त फल दिन सक्नु पर्थ्यो भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, तुरन्त देख्दा निरस ठानिएको कुराले पनि त्यस्तै गुणै गुणले युक्त भएको ठुलो उपकारको काम गर्न सक्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। निरसान्यपि रोचन्ते कर्पासानं फलानि न येषां गुणमयं जन्म परेषां गुह्य गुप्तये। उद्भट सागरको 70औं पद्य हो यो। यसको तात्पर्य हो, हामीहरूका लागि कपासको फल अत्यन्त निरस र त्यो लाग्छ, तर त्यो असाध्यै महत्त्वपूर्ण र रोचक हुन्छ, किनभने कपासको जन्म नै अरूको गोपनीय कुराहरूलाई लुकाउनका लागि हुन गएको हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणवानहरूको कुनै कुनै दोष स्वतः क्षम्य हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। केतकी कुसुमं भृङ्गं छिन्न मात्रोपि सेवते दोष करोति किम नाम गुणा प्रहित चेतसाम। उद्भट सागरको 71औं पद्य हो यो। यसको तात्पर्य हो, भमराले टुटे फुटेको पातै भए पनि केमराको फुललाई कदापि छोड्दैन, किनभने गुणहरूले जसको चित्त जसप्रति आकर्षित भएको हुन्छ त्यसका लागि एउटा दुईटा दोष केही फरक पर्दैन, सधैँभरि अनुराग रहन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तिहरूको जन्म सधैँभरि परोपकारका लागि नै भएको हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मूलं भुजङ्गै शिखरं प्लवङ्गै शाखा विहङ्गै कुसुमश्च भृङ्गै श्रितं सदा चन्दनपादपस्य परोपकाराय सतां विभूतय। उद्भट सागरको 72औं पद्य हो यो। यसको तात्पर्य हो, शिखण्डका वृक्षको फेदमा सर्पहरूले आश्रय लिइरहेका हुन्छन्, त्यही वृक्षको शिखरमा बाँदरहरू झुलिरहेका हुन्छन्, हाँगामा चराहरूले गुण लगाएका हुन्छन्, त्यसैका फुलमा भमराहरूले सधैँभरि आश्रय लिइरहेका हुन्छन्। त्यसकारण सज्जनहरू अथवा श्रीखण्डको चन्दन जस्ता सज्जन पुरुषहरूको जन्म पनि अरूकै परोपकारका लागि भएको हुन्छ। उनीहरूले हरेक हिसाबले अरूको उपकार गर्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो रक्षा गर्न नसक्नेले कदापि अरूको रक्षा गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। उच्च स्तरोरपि विटपि श्रुताल संयो मार्तण्ड चण्ड किरणै रवितप्त मूल योग्य कथम भवति तापकलाप शान्त्यै लोकस्य शोक सहितस्य तृषातुरस्य। उद्भट सागरको 72औं पद्य हो यो। यसको तात्पर्य हो, सूर्यका अति प्रखर किरणहरूले जसको फेदलाई तताइरहेको छ, यस्तो ताल नाम गरेको वृक्ष अलि अग्लो भएर पनि गर्मी याममा मानिसको भोक प्यास र तिर्खाले व्याकुल भएको मानिसको गर्मीलाई शान्त पार्न कसरी योग्य हुन सक्छ? त्यो त खालि ठुलो मात्रै हुन्छ, त्यसले अरूको कुनै सहयोग गर्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सानोभन्दा पनि सानो वस्तुले पनि आन्तरिक सारलाई कदापि छोड्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। निष्पिष्टापि पदाघातै खरा तापैश्च तापिता अजाद्यै चर्विता पेशा न दुर्वा म्रियते क्वचित। उद्भट सागरको 74औं पद्य हो यो। यसको तात्पर्य हो, खुट्टाले कुल्चिएको भए तापनि, कडा घामले पोलेर ओइलाइएको भए तापनि र बाख्रा आदिले चरेर ठुटो बनाइदिएको भए तापनि दुबा नाम गरेको झार फेरि समय आउँदा पलाएर आउँछ, किनभने दुबोले कहिले पनि आफ्नो स्वत्वलाई परित्याग गर्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तुच्छ मानिसले तुच्छ वस्तु नै मन पराउँछ है भन्ने सम्बन्धमा र महान मानिसले महान वस्तुलाई नै मन पराउँछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दासेरकस्य दासीयं बदरी यदि रोचते यतावतैव किं द्राक्षा न साक्षात् अमृतप्रदा। उद्भट सागरको 75औं पद्य हो यो। यसको तात्पर्य हो, यदि वन्य जातिका भिल्लहरूका लागि उनीहरूले कै दासी स्वरूप मानिएको बयरको फललाई नै अत्यधिक मन पराउँछन्, तर अमृत जस्तो मधुरता दिने द्राक्ष अथवा अङ्गुरलाई उनीहरूले मन पराउँदैनन्, किनभने अङ्गुर मन पराउने अर्कै किसिमका मानिसहरू हुन्छन् भने बयर मन पराउने अर्कै किसिमका मानिसहरू हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कसैले केही मात्रामा उपकार गर्यो भने त्यसको प्रत्युपकार गर्न सज्जनहरूको स्वभाव नै हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। प्रथम वयसी पादे तोयमल्पं स्मरन्त शिरसि निहितभारा नारिकेला नराणां ददति परममिष्टं तोयमा जीवनान्तं नै कृतमुपकारं साधवो विस्मरन्ति। उद्भट सागरको 76औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसहरूले सुरुको अवस्थामा दिएको थोरै पानीको उपकारलाई सम्झिएर नारिवलका रुखले ठुलो भएपछि आफ्ना टाउकामा नारिवलका दानाहरूको भारी बोकेर सधैँभरि मानिसहरूलाई अथवा जीवन पर्यन्त मानिसहरूलाई मिठो पानी प्रदान गरिरहेका हुन्छन्। किनभने नारिवलले जस्तै सज्जन व्यक्तिहरूले पनि कसैले गरेको आफूप्रतिको उपकारलाई कहिले बिर्सदैनन् र त्यसको प्रत्युपकार सधैँ गरिरहन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।